मुख पनि सबै सघाउनुपर्छ।
मुखको पनि सघाउनुपर्छ है।
सरलाई
प्रिन्सिपल सरलाई लेङ लेङ नगर्नु।
इन्टरनेटमा हेरेको भन्दा लाइभ हेरेको छुट्टै मजा आउँदो रहेछ यार।
देखिस् मोटी, पाप धुरीबाट कराउँछ भनेको यही हो।
पाप धुरीबाट छैन यार, तुरीबाट कराउँदो रहेछ यार।
सेन्सर लाग्छ है।
अब मलाई मार्नु भन्छ।
छ्या मोटी, अर्थ न व्यर्थ गोविन्द गाई।
आर्या जोगाउनु पर्छ है छाती र थाई।
मिलाएर सम्हालेर राख्ने पनि मै हो के, मै हो सम्हाल्ने।
लास्टमा एकदमै केयरलेसको भन्दा रूपा पिङ्की भनेर आउने हो।
होइन, सबै सम्हाल्ने पनि मै हो।
नमस्ते, मेरो सो हेर्दै हुनुहुन्छ। मेरो सोमा छु म एली र त्यस्तै आज मसँग को हुनुहुन्छ यहाँले देखिसक्नु भएको छ। आज मसँग एकदमै रमाइलो गेस्ट हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि चिन्नुभएको होला, पिङ्की र मोटी आज मसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ र साथै आज हामीले मोमो च्यालेन्ज राखेको छौँ उहाँहरू दुईजना बिचमा। हेरौँ कतिको एक्साइटेड हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
नमस्ते, thank you.
नमस्ते, thank you.
कस्तो हुनुहुन्छ?
सन्चै छ तपाईँलाई?
एकदम सन्चै।
ठिकठाक।
दिनहरू कसरी बितिरहेछ?
राम्रोसँग बितिरहेछ अहिले, त्यही हल्का भन्नु चर्चा मात्रै पाइरहेको छु।
हजुर,
अब चाहिँ काम गर्ने पनि विचार छ। डेफिनेटली मुभीको प्रोजेक्ट आयो भने गर्छु, अनि अरू कामहरू पनि गर्छु भनेर सोचिरहेको छु।
हजुरको कसरी बितिरहेछ?
मेरो चाहिँ अहिले कलेज अनि त्यही कलेज अनि अलिअलि कामहरू भइरहेछ, त्यति हो।
हजुर, ओके। आज मेरो सोमा हुनुहुन्छ यहाँहरू होइन। मेरो सोमा पक्कै पनि स्पेसल भनेको मोमो हो होइन। मोमो च्यालेन्ज कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड, मलाई त खाना मन लागिसक्यो, हेरेर बसेँ।
हतार भइसक्यो उसलाई।
दुवैजना एकदमै एक्साइटेड। कसले चाहिँ जित्छ जस्तो लाग्छ? म जित्छु।
म त मै नै जित्छु, डेफिनेटली मै हो।
हो, अरू बेला च्यालेन्ज गर्नुभएको थियो कहिले?
हामीले रामेन चाहिँ गराएको थियो,
अस्ति
हजुर, कसले जित्यो?
अनि त्यसमा चाहिँ सुरुमा मैले छिटो खाएको, फेरि ऊ पनि हान्न माने, म पनि हान्न माने, दुइटैलाई स्पाइसी मनपर्ने, छिटो चाहिँ मैले खाएको थिएँ, लास्टमा खाएको थिएँ।
हजुर, हो, पक्कै पनि तपाईँले जित्नुभयो त्यसो भए। ल, अब let's see योपालि चाहिँ कसले जित्छ।
जित्यो।
तपाईँलाई कतिको लागिरहेछ मैले जित्छु भन्ने भएको छ?
हेरौँ, म जित्छु, जित्न प्रयत्न गर्नेछु।
ओके, ल तपाईँहरूलाई हामी 2 मिनटको टाइम दिन्छु होइन। 2 मिनटमा सबै सघाउनु पर्ने हुन्छ होइन। मोमो सबै सघाउनु पर्ने, सबै सघाउनु भयो भने राम्रो होइन, नभए पनि
सबै
एक दुईवटा होइन,
जसले
एक दुईवटा रहे पनि होइन गिभअप गर्ने पनि हुन्छ नि त होइन। उहाँको एक दुईवटा रह्यो, हजुरले चाहिँ अब 5-6वटा रहँदै गिभअप गर्नुभयो भने त्यो त भएन नि त होइन।
जितेँ मैले।
विनर त जसरी पनि 2 मिनटसम्ममा धेरै कसले खान्छ है।
2 मिनटसम्ममा धेरै
अचार पनि छ, कुन चाहिँ मिठो लाग्छ होइन, राखेर खानु होला। टाइम दिन्छु है त, म स्टार्ट गरौँ है त। कतिको हातले खानुहुन्छ कि काँटाले?
काटा
जेले खाँदा नि हुन्छ।
हातले नै प्रिफर गर्नुहुन्छ प्रायः गेस्टहरूले चाहिँ। हातले खानुभयो भने फास्ट पनि हुन्छ।
है ठिक छ,
त्यो पनि भयो, हातले
सो
हातले नै छिटो लाग्छ।
यो खानुभन्दा त।
अनि अर्को एउटा स्पेसल कुरा के छ भने मोमो च्यालेन्ज जित्नेलाई चाहिँ यो डेरी मिल्क गिफ्ट छ होइन।
ओके, अब त मै जित्छु।
जसले हारे नि सेयरिङ स्केरिङ हो क्या लास्टमा।
ओके, यो अगाडि रहन्छ होइन। ल, टाइम स्टार्ट गरौँ है त।
ओके स्टार्ट।
ल
यता चाहिँ गर्न पाइँदैन।
ल स्टार्ट है, स्टार्ट।
स्टार्ट। ए ला, मोमो छोपिहाल्यो नि।
पुस्नमा टाइम वेस्ट नगर्नु होला।
दुई दुईवटाको बराबरीमा मोटी र पिङ्की। ओके, अब चाहिँ पिङ्की मोटीजीले जित्नु भएको छ। मैले गर्नु होला। रूपाजीलाई गाह्रो भयो जस्तो। ओके, टाइम कति भयो? टाइम चाहिँ 1 मिनट 20 सेकेन्ड भयो। अब त धेरै बाँकी छैन है टाइम।
एउटा मोमोले अगाडि हुनुहुन्छ रक्षाजी। टाइम सकिन लाग्यो है।
मुख पनि सबै सघाउनुपर्छ।
मुखको पनि सघाउनुपर्छ है। Okay, few second left. 52, 53, 54, 55।
होइन? ल, त्यो भएर मैले फेरि 5 सेकेन्डको टाइम छोडिदिएँ है त। ल, ल 10 सेकेन्ड। ल, 1 2 3 6।
सक्यो।
मुखको छ, सबैजनाको मुखको छ।
ठिकै छ मेरोमा।
सक्यो मेरो।
ए त टाइम सकिसक्यो।
मैले जितिसकेँ। यसले मुखमै थियो अघिदेखि।
मेरो मुखमै थियो।
मैले जितिसकेँ।
ठिकै छ त।
मुखमै छ अझै।
ओके, सकियो। फाइनली विनर हजुरले जित्नुभयो है, रूपाजी, पिङ्कीजीले।
पिङ्की हेकिस
चबाएर मात्रै हो, नभए मैले जितिसकेको थिएँ।
मैले जित्छु भनेर चाहिँ जित्छु कि।
फाइनली हाम्रो मोमो च्यालेन्ज पनि सकिएको छ। मोमो च्यालेन्जमा 7-7वटाको बराबरी भएको थियो होइन, 10वटामा 3-3वटा रहेको थियो।
यस,
तर हाम्रो रूपाजीले चाहिँ मुखको चाहिँ पहिला निलिसक्नु भयो होइन, टाइम ओभर भइसकेको थियो।
धन्यवाद। हजुर।
कस्तो लाग्यो हारेर
एकदमै राम्रो लाग्यो मोमो च्यालेन्ज। त्यो सबै मुखमा भएको कारणले उसले जित्यो, तर ठिक छ, हार जित त भइहाल्छ।
है? अब नियमअनुसार चक्लेट पनि हामीले उहाँलाई
आम्मामा, हात भइहाल्छ।
ओ
दिनुपर्छ होइन, तपाईँ नरिसाउनु होला,
ठिक छ, लास्टमा सेयरिङ is caring हो।
धन्यवाद।
मिलेर खाने है।
Thank you for this chocolate. यसकै लागि हो मैले त्यस्तो मिहिनेत गरेर खाएको भनेको। हजुर,
तर खाए जस्तो चाहिँ उहाँ हुनुहुन्छ नि त, धेरै खाए है।
खाइलाग्दो मान्छे मेरो छ।
ठिक छ,
कतिको खानुहुन्छ घरमा? धेरै खानुहुन्छ, खाइरहनुहुन्छ हो पिङ्कीजी?
सेयर गरौँ। यो भने खाइरहन्छ,
त चाहिँ कतिको खान्छ साँच्चीले?
हजुर कतिको खानुहुन्छ?
म नि खान्छु। यो जतिको नै होला, यो जतिको चाहिँ अलिक खान्न, अलिक खान्न, खान चाहिँ खाइरह।
मेरो जतिको त खाँदैन।
नर्मली घरमा बस्दाखेरि कतिको कम्पिटिसन गर्नुहुन्छ, खानेकुराको गर्नुहुन्छ?
त्यस्तो धेरै गर्दैन हामी, तर त्यो रामेन च्यालेन्ज चाहिँ कहिलेकाहीँ गरी त्यो रमाइलो हुन्छ नि त।
गरेको थियो हामीले,
त्यो चाहिँ त्यो पिरो पिरो
पुरा अगाडि के अरे मोबाइल राखेर चाहिँ गरेको थियो हामीले।
टाइम।
आफैलाई हेर्न मात्रै हो।
आफैलाई हो पिरो भइरहेको छ नि त भन्दै म बोल्दै खाइरहेको थिएँ।
ओके, दुईजनाको दोस्ती एकदमै जमेको देखिन्छ, अब इन्टरभ्यूमा पनि व्यस्त हुनुहुन्छ। दुईजनाको दोस्ती चाहिँ कसरी सुरु भयो? बच्चैदेखि हो कि कसरी भयो?
होइन, बच्चैदेखि
होइन, हाम्रो चाहिँ वर्कसपबाट नै स्टार्ट भएको फ्रेन्डसिप त।
सिधै मुभीमा भेटे हो।
मुभीमै भेट भएको, तर यस्तो धेरै मिल्नु भयो होइन। अब त धेरै कुराहरू थाहा भइसक्यो होला एक अर्काको। कस्तो कस्तो बानी छ उहाँको? राम्रो राम्रो बानी भनिदिनु न,
उसको राम्रो राम्रो बानी छ,
तिनवटा मात्रै भन्ने हुन्छ। एकदम राम्रो राम्रो, तपाईँलाई एकदम मनपर्ने, वाउ भन्ने टाइपको।
ल है, ताली पऱ्यो अब।
एकदम राम्रो राम्रो। उस यो सबै कुराहरूलाई पोजिटिभ लिन्छ होइन, अनि सी is super frank, सबैसँग चाँडै मिल्छ, चाँडै घुलमिल हुन्छ, त्यो हो। त्यसपछि सबै कुरालाई राम्रो वेमा हेर्न खोज्छ क्या, हुन्छ नि। हाम्रो अब कोही कोही मान्छे कस्तो हुन्छ भन्दा यो मान्छेको मलाई यो मन नै परेन, यस्तो यस्तो भयो भन्नुहुन्छ, तर यो चाहिँ सबैजनाले राम्रो छ है, यस्तो यस्तो बानीहरू भन्ने खालको छ। त्यही तिनवटा भने होला मैले, दुइटा भने, अब एउटा के छ यसको राम्रो बानी?
त्यो तिनवटा भएन, अब एउटा
ल है, मेरो
एउटा चाहिँ आफ्नो हुन्छ नि अपिरियन्सको बारेमा मान्छेहरूलाई के हुन्छ भन्दा अलिकति वेट अलिकति गेन गर्यो भने कि अथवा केही भयो भने अलिकति आफैलाई हुन्छ नि अब चाहिँ यस्तो गर्नु पऱ्यो भने टेन्सन लिएर बस्ने त्यस्तो खालको छ। तर ऊ चाहिँ बिन्दास छ क्या, आफूलाई आफ्नो आफू जस्तो छ त्यस्तो वेमा एप्रिसिएट गर्छ होइन, लाइक ह्याप्पी भएर बसिरहेको छ आफ्नो, जस्ट बिन्दास छ,
भनेपछि घट्ने प्लान छैन।
घटौँला नि बिस्तारै बिस्तारै।
जस्ट बिन्दास छ।
ओके, अब नराम्रो बानी तिनवटा
नराम्रो बानी तिनवटा, नराम्रो बानी त्यस्तो खास
मन नपर्ने तपाईँलाई, नराम्रो उहाँको वेमा नभए पनि तपाईँलाई उसको बानी यो चाहिँ ठिक छैन भन्ने, सुधार्नु पर्ने
यो चाहिँ ठिक छैन भन्ने, चाँडो एक्सपेक्टेसन धेरै राख्छ, यो आफैले पनि एडमिट गर्छ त्यो त।
के के कुरामा एक्सपेक्टेसन त्यस्तो छिटो
सानो सानो कुरामा के हुन्छ नि, अब यस्तो केही भइहाल्यो भने ओहो यस्तो यस्तो भनेर पुरा उसको प्लान बनिसक्यो हुन्छ कि यस्तो यस्तो हुन्छ अब यस्तो यस्तो भनेर, जुन कुरा हुने नहुन सक्ने कुराहरू हुन्छ नि होइन।
सबै कुरा सानो सानो, तर लास्टमा चाहिँ केही हुँदैन।
होप राख्नु is a very good thing, तर यो चाहिँ अलिक चाँडै नै एक्सपेक्टेसन फ्याट फ्याट्टै सबैजनाबाट सबै कुराबाट, त्यो चाहिँ अलिकति आफैलाई पछि हर्ट हुने कारण हुने टाइपको हो नि त, त्यो एउटा भयो।
है? एउटा मात्रै भयो
अरू त्यस्तो खासै यसको नराम्रो बानी के छ अरू यसको? थर्काउँछ मान्छेहरूलाई।
हो?
हो, एकचोटि कसलाई
कतिजनालाई थर्काइसक्यो?
सबैलाई
प्रिन्सिपल सरलाई थर्काएको चाहिँ एकचोटि।
कसरी थर्काउनु भएको
सर तपाईँ धेरै ल्याङ ल्याङ नगर्नु।
सरलाई? प्रिन्सिपल सरलाई ल्याङल्याङ नगर्नु
अँ सर ल्याङ ल्याङ नगर्नु, कसले भन्छ सरलाई ल्याङ ल्याङ नगर्नु भनेर?
कुन मुडमा
कस्तो के इस्युमा त्यस्तो भन्नुभएको?
थियो एउटा कुरा, खै कुन चाहिँ उसमा थिएँ सर, तपाईँ धेरै ल्याङ ल्याङ, ठ्याक्कै सबै साथीहरूलाई पनि सधैँ बोलिरहने ल्याङ ल्याङ, त्यहाँ ठ्याक्कै निस्किहाल्यो क्या। अनि मैले अपोलाइज पनि गरेँ कमसेकम।
त्यति होला। अरू त अर्को एउटा त के छ तेरो
अब एउटा
तर भन, म त झन् तारिफै सुन्छु नि के।
नराम्रो बानी? छैन होला, त्यति नै हो।
अब हजुरको पालि, रूपाजीको तिनवटा राम्रो बानी, तिनवटा नराम्रो बानी फटाफट भन्नु।
नराम्रो बानी छ।
एउटा त एकदमै सपोर्टिभ छ। अनि अर्को कुरा के छ है तेरो भन्दा सङ्गत गरे त्यो होइन, थाहा छैन।
एउटा मात्रै भयो त।
एउटा मात्रै भयो है। अर्को के छ त्यो राम्रो बानी? अनि सबै कुरामा के अरे सपोर्ट एकदमै गर्छ र डिसिजन पनि यो कुरा ठिक होइन ऊ भनेको गर्छ, यो कुरा गर्दा तँलाई राम्रो हुन्छ भनेर पनि सिकाउँछ होइन। सुन्छु यसको कुरा पनि नसुन्ने त होइन, गर्न चाहिँ गर्दिनँ होइन।
तर गर्न चाहिँ गर्दिनँ।
यहाँ सुन्छु उडाउँछु होला।
भन्न त भन्छ तर म सुन्दिनँ। अनि अर्को कुन छ तेरो राम्रो? एकदमै पोजिटिभ छ।
मैले तेरो फ्याट फ्याट भन्दै
अब सोच्नु परेन भनेको त्यो त्यस्तो झट्ट त अनि कसरी भन्नु त, एकदमै पोजिटिभ छ,
हो, तर सोच्नलाई पनि
अब तिनवटा नराम्रो जे भए पनि सुधार्नु पर्ने।
एकदमै केयरलेस छ यो होइन।
केयरलेस,
जानी जानी चाहिँ गर्दैन तर हुन्छ त्यो
कुनै एउटा प्रमाण केयरलेसको।
सेटमै भनौँ न। म्याडमले के चाहिँ गरेको थियो, टी सर्ट,
एकचोटि त्यो हराएको थियो।
टी सर्ट चाहिँ उसले पसलमै छोडेछ होइन, सेटमा कसैलाई थाहा छैन। अनि पछि
पसलमा छोडेको भन्दा नि हराएकै हो त्यतिखेर, कहाँ पसलमा छोडेको।
ल ठिक छ हराएको थियो होइन। त्यसपछि सेटमा चाहिँ अनि अब हाम्रो त्यही सिन हुन लाग्थ्यो, उसँग टी सर्ट छैन, सबजना रिसाएर बम बम।
अनि मलाई थाहै थिएन क्या।
अनि पछि सायद त्यो मुभीमा कसैले नि याद गरेन होला, त्यो फर्स्ट सिनमा थियो होला।
होइन, जस त्यस्तो भएको थियो। What?
एकदमै केयरलेस के अरे जानी जानी।
होइन, त्यस्तो केयरलेस भन्दैमा यस्तो हुन्छ क्या, आफूलाई एकदमै होइन म अब चाहिँ यो कुरा चाहिँ करेक्टली नै गर्छु होइन, यसमा एकदमै फोकस भएर ध्यान दिएर गर्छु भन्दा भन्दै पनि बिग्रिन्छ नि त।
तर होइन एकचोटि होइन दुईचोटि होइन, उसैलाई मात्रै हुन्छ क्या, एनी टाइम एनी टाइम।
एनी टाइम
यो चाहिँ अलिकति नै सुधार के, जानी जानी होइन त्यही पनि।
कस्तो सुधार, अब मैले सुधारेँ
होइन नि, अब मिडियामै आएपछि त सुधार्नु पऱ्यो तपाईँले।
होइन, त्यो मेरो यहीमा मात्रै भएको त्यस्तो होइन, मेरो कहिले पनि त्यस्तो हुँदैन क्या। म मेरो आफ्नो सामानहरू कहिले पनि जे पाए त्यो मेरो कहिले पनि हुँदैन।
यसको मतलब उहाँले तपाईँलाई राम्रोसँग बुझ्नु भएको छैन।
बुझ्नु भएको छैन भन्दा पनि म आफै अग्री गर्छु होइन, त्यो टाइममा कतिचोटि चाहिँ त्यस्तो त्यस्तो भएको थियो, तर मेरो यो बाहिर त्यस्तो धेरै हुँदै हुँदैन क्या, लाइक मेरो पर्सनल कुराहरूमा।
अब एउटा मात्रै हो त नराम्रो बानी, अब दुइटा,
अर्को चाहिँ के भएको थियो यस्तो प्याट्टु प्याट्टु, त्यही हो रिस थियो
यसले जहिले त्यही रिस के प्याट प्याट
एउटा मात्रै।
एउटा त्यस्तो हाम्रो।
रिसाउनुहुन्छ छिटो?
होइन एकचोटि हाम्रो होइन, एकचोटि हाम्रो पोखरामा चाहिँ झगडा भएको थियो।
म रिसाउँछु।
अब त्यहाँ कसै एउटा दाइले चाहिँ झगडा पाउनु खोज्नु भएको थियो होइन, म रिसाइहालेँ योसँग। त्यसपछि त मसँग 3 दिनै बोलिनँ कि, अनि त्यसपछि इगो भइसकेको थियो कि यससँग त म बोल्दै बोल्दिनँ, अब त फ्रेन्डसिप नै कट अफ भन्ने सोचिसकेको थिएँ कि मैले। अनि पछि गएर चाहिँ अनि सेटमा पुगेपछि चाहिँ अनि बोल्न थालेको, न त नबोल्ने सोचमै थियो।
त्यही
अरूले फाटो लगाइदिनु भएको, हामी बिचमा झगडा भइहाल्यो।
के त्यो मुभीकै जर्नीको कुरा हो यो।
मुभीको जर्नीको कुरा त्यो बेला चाहिँ मलाई कस्तो फिल भयो भने यसको कुरा चाहिँ एकदमै ठिक के, मैले बोलेको चाहिँ गलत नै, अनि सबैजना यसलाई एग्री गर्ने, मलाई चाहिँ नगर्ने, त्यस्तो चाहिँ भएको थियो मलाई।
पिक्चरको
त्यही हो। अर्को चाहिँ अरू त त्यस्तो छैन, त्यस्तो नराम्रो बानी यही दुईवटा मात्रै मलाई मन नै नपर्ने।
अब एउटा पाउनु भयो।
यो मैले जहिले पनि भनिरहेको, सबै इन्टरभ्यूमा भनिरहेको मैले।
ओके, रूपाजीले अब सुधार्नु पर्ने भयो उहाँले भनेको कुराहरू।
सुधार्नु पनि होइन, it's not like मैले त्यो फेरि त्यो जानी जानी हुने कुरा नै होइन नि त, त्यो यत्तिकै भइदिन्छ क्या।
जानी जानी गर्ने चाहिँ होइन, फेरि उसैलाई मात्रै पढ्ने क्या, खालि उसैलाई मात्रै पढ्ने।
हुन्छ त्यस्तो।
खासमा भन्नुपर्दा म यसको र मेरो सबै कुरा अझ मिलाएर सम्हालेर राख्ने पनि मै हो के, मै हो सम्हाल्ने
लास्टमा एकदमै केयरलेसको भन्दा रूपा पिङ्की भनेर आउँथ्यो।
होइन, सबै सम्हाल्ने पनि मै हो होइन, तर लास्टमा गएर मै हुन्थ्यो क्या, त्यो बिग्रिने पनि बिगार्ने पनि मै, सम्हाल्ने पनि मै, बिगार्ने त्यो के भएर भएर हुने त्यस्तो।
ओके, अपार्ट फ्रम मुभी तपाईँहरू के गरिरहनु भएको छ अहिले?
अहिले त मैले त्यस्तो पनि केही गरेको छैन, बसी बसाइ नै।
स्टडी ब्याचलर सकाउनु भयो, कुन स्ट्रिममा सकाउनु भयो?
स्टडी त सिद्धियो ब्याचलर, बिबिएस।
बिबिएस। बिबिएस सकाएर फेरि मुभीमा इन्ट्रेस्ट, यता बिजनेस फेरि।
हजुर नै, मलाई त यो पहिलेदेखि नै इन्ट्रेस्ट थियो मुभीमा आउन, अनि त्यही हाइटको क्राइटेरियाले गर्दा मात्रै मैले अपर्च्युनिटीहरू पाएको थिएन।
हजुर,
अनि मैले ब्लिङ्क ट्यालेन्ट म्यानेजमेन्ट इन्स्टिट्युटबाट सिकेँ, त्यसपछि चाहिँ अनि मैले अनि मुभीबाट चाहिँ आएको अडिसन दिएर।
रूपाजी के गरिरहनु भएको छ?
ए म कलेज पढिरहेको छु, अनि मैले जर्नलिजम मास कम्युनिकेसन लिएर पढिरहेको अहिले पनि, अनि प्लस काम अलिअलि भइरहेछ, त्यति हो।
ओके, ए मेरो हजुर 3 एकदमै धेरै हिट ब्लकबस्टर नै भनौँ नेपालको।
हजुर हजुर,
यत्रो ठुलो प्रोजेक्टमा काम गर्न पाउनु पक्कै पनि एउटा भाग्यकै कुरा हो भनौँ होइन।
कोर्स।
कसरी चाहिँ दुईजनाको संयोग मिल्यो, हजुरले कसरी पाउनुभयो त?
मैले चाहिँ ब्लिङ्क ट्यालेन्ट म्यानेजमेन्टबाट हो, किनकि पहिला सुरु त अब यो फिल्डमा इन्ट्रेस्ट हुँदा हुँदा नै अब अभियसली हाइटको क्राइटेरिया गर्दा त कहीँ पनि पाउँदै पाउँदैन थियो। अनि त्यहाँ गएँ, अडिसन दिएँ, त्यहाँ चाहिँ हाइटको एकदमै क्राइटेरिया नै थिएन। अनि मलाई चाहिँ ग्रुमिङ सेसनको एकदमै जरुरत थियो। अनि त्यहाँ चाहिँ हामीले अब डान्सिङ क्लास, एक्टिङ, अनि पछि के थियो मेकअपहरू सबै कुरा सिकाउनुहुन्थ्यो।
मेकअपहरू
अनि प्लस हामीलाई इन्डियाबाट नै आउनु भएको थियो मेन्टरहरू सिकाउनुलाई। अनि ट्रेनिङ सिद्धेपछि अनि ए मेरो हजुरको लागि अडिसन छ भनेर भन्नुभएको थियो। अनि झर्ना म्यामहरू आउनुभएको, झर्ना म्याम र सुहाना आएको थियो अडिसनको लागि। अनि मैले अडिसन दिएँ। अब मनमा चाहिँ लागिरहेको थियो प्लिज यो मुभीमा गर्न पाए नि हुन्थ्यो जस्तो भएको थियो। पछि चाहिँ अनि वर्कसपमा गएपछि चाहिँ ल खुस, वर्कसपमा पनि त्यस्तो हामी सिलेक्ट भइसक्यो भन्ने चाहिँ थिएन, किनकि अझै सिक्नुपर्ने थियो नि त। अनि लास्टमा अनि ऊ पनि आएको थियो 2-3 दिनपछि।
अडिसन नै बाँकी थियो।
त्यसपछि अनि सुरुमा त 3, 4, 5जना केटीहरू त हुनुहुन्थ्यो। अनि पछि पछि चाहिँ लास्टमा हामी दुईजना फाइनल भयो, मेहनतको फल देखियो।
रूपाजीको कस्तो रह्यो एक्सपिरियन्स सुरुको?
मेरो चाहिँ पहिल्यैदेखि म डान्स गरिराख्ने मान्छे होइन, अनि त्यो डान्सहरू गरिरहेको थिएँ। अनि म त्यतिखेर चाहिँ भिजेइङ गरिरहेको थिएँ, यो अनलाइन मिडियाहरूतिर नै गरिरहेको थिएँ मैले। अनि सो त्यही ड्युरेसनमा चाहिँ मेरो एउटा साथीले, कर्मा दिजु हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मेरो पिक्चर सेन्ड गरेको थियो। यो अडिसन भइरहेको थियो त्यतिखेर यो क्यारेक्टरहरूको लागि। सो मेरो पिक्चर सेन्ड गरेको थियो। अनि पछि झर्ना म्यामकोमा जस पिक्चर्सहरू अनि मेरो भिडियोजहरू अलिअलि पुगेको अरे। अनि पछि मलाई कल आयो, कल साथीले गरेर अनि त्यहाँ वर्कसप भइरहेको छ त्यहाँ जाऊ है भनेर भन्यो मेरो साथीले। त्यसपछि म त्यहाँ गएँ। अनि त्यही म जाँदाखेरि चाहिँ अलरेडी उनीहरू कतिजना थियो होइन। अनि म्यामले त्यही सोध्नु भएको थियो, झर्ना म्यामले के अरे यसो मुभीमा इन्ट्रेस्ट छ भनेर सोध्नु भएको थियो। हजुर अँ भनेर भने। अनि त्यसपछि भित्र गयो अनि वर्कसप हुन थाल्यो। त्यसपछि सबै त्यही भन्यो, पहिला धेरैजना हुन्थ्यो होइन, त्यसपछि भयो। अनि बिचमा अडिसन भयो त्यसपछि क्यारेक्टर्सको लागि, त्यसपछि दुईजना फाइनलाइज भएको थियो। त्यसरी नै।
अब मुभीकै कुरा गर्दाखेरि अनमोल र सुहानाको बारेमा पनि केही सुनिहाल्नु नि, तपाईँहरूलाई कस्तो लाग्यो फर्स्ट टाइम काम गर्दाखेरि होइन?
हजुर
अब सुहाना त उसको डेब्युट मुभी हो होइन, जस्तो अनमोल त अब सबैले एकदम धेरै मन पराएको एक्टर, कस्तो लाग्यो काम गर्दाखेरि?
हजुर हजुर, या एकदमै। अनमोल र सुहानासँग काम जस हाम्रो लागि एकदमै नयाँ एक्सपिरियन्स पनि थियो, because हामीले जहिले पनि पर्दामा हेरिरहेको यो मुभीको सबैजनालाई होइन। सो फाइनली आफू पनि त्यो बिग स्क्रिनको पार्ट चाँडै हुनेवालामा छ जब मुभी रिलिज हुन्छ भनेर। प्लस त्यो पनि अनमोल केसीसँग अफकोर्स त्यतिखेर नै एकदमै सबैजनाले अहिले पनि अहिले सबै झन् मन पराउनु थालेको छ बढी होइन, त्यतिखेरदेखि नै एकदमै हाइप थियो। अनि जस हामीलाई एकदमै मनपर्ने हो क्या अनमोल केसी चाहिँ, हामी सबै मुभीहरू पनि सबै हेरेको छ होइन, हलमा नै गएर हेर्ने हामी उहाँको मुभीहरू चाहिँ। सो उहाँसँग काम गर्दाखेरि एकदमै जस रमाइलो भयो होइन। त्यो स्टार भए तापनि हुन्छ नि हामीसँग चाहिँ अब त्यो मुभीमा साथीहरू नै जसरी गर्नु पर्थ्यो। सो it was just रमाइलो अनि साथीभाइ टाइपको रमाइलो खालको थियो। अनि सुहाना चाहिँ अब उहाँको फर्स्ट अफकोर्स फर्स्ट भए पनि जस उहाँको त्यो काम गर्दाखेरि चाहिँ झन् मैले जुन वेमा गराउनुहुन्थ्यो हामीलाई होइन, त्यो सबैजनाले सँगै गर्दाखेरि चाहिँ जस्ट रमाइलो हुन्थ्यो दुईजनासँग, रमाइलो दुईजनासँग काम गर्दा जस्ट रमाइलो भयो
इक्वल ट्रिट हुन्थ्यो सबैजनालाई।
रमाइलो भयो। हजुरलाई कस्तो लाग्यो?
एक्सपिरियन्स।
मलाई त के अरे काम गर्दै जाँदा फेरि त अनमोल त मलाई यति मन पर्न थाल्यो होइन, कुरै नगरौँ। यसो हेर्थेँ ओ कस्तो राम्रो भन्ने हुन्थ्यो क्या मलाई त।
प्रपोज गरिदिइहाल्यो भन्ने लाग्यो नि बिचमा।
मैले चाहिँ होइन त्यो प्रपोज चाहिँ गरिनँ, तर मैले भनेको थिएँ अनमोललाई, के अरे तपाईँको त म आँखामा हेर्नै सक्दिनँ भनेर भनेको थिएँ। अनि सबैजनाले के हुन्छ भन्दा थियो, म त अँ हुन्छ भनेर भनेको थिएँ।
ओके।
अनि एकदमै राम्रो हुन्छ अनमोल पनि, एकदमै फ्रेन्डली, अनि हामीसँग एकदमै हाँसी मजाक गर्ने। अनि सुहाना पनि एकदमै राम्रो।
ओके, अब मुभीको डायलग, यहाँहरूको डायलगको चर्चा धेरै भइरहेछ होइन। अब डायलग नसुनिकन नहेरिकन हाम्रो दर्शकहरूले फेरि हामीलाई मार्नुहुन्छ। ल डायलग एउटा दुईजना जाओस्।
भन्नुहोस् मोटीजी, हजुरको डायलग
कुन वाला डायलग भन्नुहोस्, जनता जान्न चाहन्छ भन्नुहोस् त।
जनता जान्न चाहन्छन् यहाँहरूबाट
कुन डायलग भन्न चाहनुहुन्छ?
कुन डायलग भन्ने
हजुरहरूलाई कुन चाहिँ त्यो वाला थियो, त्यो वाला
दिदी भन्नुहोस् त।
त्यो वाला
त्यहाँ हेरेँ मैले दिदी पुरा सिक्नेसवाला, त्यो सिक्नेसवाला डायलग
भन्ने हो त्यो?
त्यो नि, त्यो भन्ने हो, त्यो गरेर देखाउने हो, सेन्टी लाडै हुने हो। त्यो थियो नि, के अरे एउटा मात्रै याद छ नि मलाई त, अरू त कुनै याद छैन।
ल भयो हुन्छ, त्यही भन न त, म त्यही भन्छु।
जति याद छ त्यति गर्छु ल त,
हुन्छ।
सिधै ढलायो
What?
होइन,
त्यस्तो धेरै गर्नु हुँदैन, नर्मल।
नर्मल गर्छु ल, त्यो त गर्दिनँ। ल स्टार्ट है त, 1 2 3 भन्नु न अनि फिल आउँछ।
3 2 1 गो। ल
इन्टरनेटमा हेरेको भन्दा लाइफको छुट्टै मजा आउँदो रहेछ यार।
देखिस् मोटी, पाप धुरीबाट कराउँछ भनेको यही हो।
पाप धुरीबाट हेर्न यार, धुरीबाट कराउँदो रहेछ यार।
सेन्सर लाग्छ है।
अब मलाई मार्ने भयो जस्तो लाग्यो।
Oh my God.
हात मात्रै गरेँ मैले।
Okay, रफ वर्डहरू पनि युज भएको छ डायलगमा होइन?
फिलमै गएर
फर्स्ट टाइम अब फिल्म नै अब फर्स्ट टाइम गर्नुभयो होइन, त्यसमाथि पनि डायलगहरू यस्तो हुँदाखेरि कतिको अक्वर्ड फिल भयो?
सुरुमा चाहिँ यो के अरे मेरो क्यारेक्टर खोल्नलाई चाहिँ एकदमै टाइम लागेको थियो मलाई, किनकि मेरो चाहिँ अलिकति टम भोइस थियो, उसको चाहिँ पिङ्की थियो। हामी दुईजनाको क्यारेक्टर चाहिँ एकदमै एक्सचेन्ज भएको थियो, किनकि म चाहिँ पुरा पिङ्की थिएँ सुरुमा, ऊ चाहिँ पुरा टम भोइस थियो कि। अनि म्यामले पनि भन्नुभएको थियो तिमीहरू दुईजनाको क्यारेक्टर एकदमै एक्सचेन्ज छ भनेर भन्नुभयो क्या। अनि पछि चाहिँ हामीले यसमा वर्क गऱ्यौँ होइन। त्यसपछि अनि त्यही क्यारेक्टरमा जाँदा जाँदा एउटा चिट्टीको सङमा पनि केटी जसरी बस्नुपर्ने ठाउँमा मलाई बस्न पनि नआएको क्या। पहिला म त्यसरी नै बस्थेँ, त्यसमा त्यो यसरी बसिदिएँ कि। अनि म्यामले चाहिँ अनि अलिकति केटी जसरी बाथरुमको ड्रेसमा म यसरी बसिरहेको छु, म बिर्सेको क्या।
इमेजिन बाथरुम लाएर त्यसरी बसिरहेछ।
क्यारेक्टरमा त्यस्तो मजाले बगेँ कि थाहा नै भएन कसरी के गर्नुपर्छ भनेर।
ओके, हजुरलाई कतिको सजिलो भयो यस्तो डायलगहरूसँग फेमिलियर हुनुहुन्थेन पहिला?
हजुर,
हाम्रो डाइलग छ नि, डाइलग।
त्यो डायलग
अँ पहिला के भन्नु भएको थियो अरे? ए डायलग भन्नुभयो उहाँले?
होइन, उहाँले डायलगको कुरा गर्दै हुनुहुन्छ, त्यो डायलग हामी सुनौला होइन।
हजुर।
यस्तो वर्डहरूसँग फ्यामिलियर त हुनुहुन्थ्यो होला तर पर्सनल लाइफमा होइन, जस्ट I mean सुनिराखेको हो नि त हुन त होइन, तर अब फिल्ममा यसरी बोलेर त गरेको हुँदैन नि त, कतिको अड फिल भयो, कस्तो भयो?
हजुर हजुर। अक्वर्ड फिल भएन किनकि मैले त बोल्नै पर्दैन थियो,
ए सुन्नु त पर्थ्यो।
सुन्नु चाहिँ पर्थ्यो उसको, तर त्यस्तो अक्वर्ड केही पनि भएन। हामी सबैजना अब त्यो सबै हस्टेलको सिनहरू त्यो रुममा नै सुट भएको थियो होइन, सबैजना केटीहरू हामी फ्रेङ्क नै थियो होइन, त्यो जति पनि हुनुहुन्छ होइन त्यहाँ हस्टेलको सिनमा सबैजना फ्रेङ्क हुनुहुन्थ्यो। अनि त्यहाँको जस टिममा सबैजना यस्तो कुरामा धेरै अक्वर्ड त्यस्तो भएन।
ओके, अब एउटा फेरि एउटा डायलग जाओस् अहिलेको जुन उताबाट आइरहेको थियो होइन।
डाइलग उसले चाहिँ राइमिङ दिन्छ।
ल त भन्न रेडी हो हजुर मोटीजी?
म त एकदम अलवेज रेडी।
अलवेज रेडी नि।
छ्या मोटी, अर्थ न व्यर्थ गोविन्द गाई।
आर्या जोगाउनु पर्छ है छाती र थाई।
यही हो, सक्यो।
वाउ। ओके, मुभीको जर्नी एकदमै धेरै रमाइलो भएछ। अब नेक्स्ट प्लान के छ? दुईजनाले सँगै पाउनुभयो भने गर्ने इच्छा छ कि कस्तो छ नेक्स्ट स्टेप तपाईँहरूको?
दुईजनाको सँग भयो भने त अफकोर्स अझै रमाइलो हुन्छ होला, त्यो गरिन्छ होइन, तर त्यस्तो प्लान नै भनेर अहिले छैन। मेरो चाहिँ अब अहिले चाहिँ स्टडी चलिरहेछ अनि प्लस मिडियामै अलिअलि काम गरिरहेको छु। सो अब प्लान भन्दा पनि let's see, let's go with the flow
भिजे भन्नुभयो है, कुन चाहिँमा गर्नुभएको छ, कुन चाहिँ मिडिया?
होइन। हजुर, अहिले चाहिँ मैले करेन्टली चाहिँ जे म्युजिक टेलिभिजनमा वान्स अ विक एउटा सो आउँछ, त्यही चलिरहेको छ, त्यही गरिरहेको छु अहिले चाहिँ।
कस्तो खालको सो?
It's talk
I mean present गरेर पनि एकचोटि सुनाउन त एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन, ब्युटी विथ ब्रेन दुवैजना।
यहाँ के के चलिरहेछ है।
दुवैजना यति धेरै जली हुनुहुन्छ, रमाइलो हुनुहुन्छ। गफ गर्दा गर्दै हामीले समयले हामीलाई छोडेको पत्तै भएन।
हजुर,
हजुर,
सो कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। प्लस सुरुमा मोमो च्यालेन्ज, त्यहाँदेखि इन्टरभ्यू, मोमो खान पाइयो,
रमाइलो, त्यही हो, मोमो खान पायो होइन। अन्त नर्मल यतिकै खाने र कम्पिटिसन गर्ने भनेको
छुट्टै हुँदो
रमाइलो
छुट्टै हुन्छ क्या,
रहेछ।
हुन्छ, धेरैजनाले मन पराउनुहुन्छ।
सो रमाइलो भयो। अँ रमाइलो लाग्यो।
ओके, हामी अन्त्यमै छौँ होइन, आफ्नो फ्यान फलोवरहरूलाई, दर्शकहरूलाई अथवा साथीभाइलाई के भन्न चाहनुहुन्छ इन्डमा?
Thank you so much. उहाँहरूले यति धेरै माया गरेर हामी यहाँसम्म आइपुगेको छौँ। यस्तै माया अझै राखिदिनु होला र तपाईँले हामीलाई सोमा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही हो, thank you. अनि अफकोर्स नेपाली मुभिज चाहिँ अहिले धेरैजनाले हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ होइन, यसरी नै सपोर्ट गर्दै जानुहोस् and thank you so much.
यहाँहरूको व्यस्त समयबाट हामीलाई थोरै समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.